नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको यो भिडियोमा आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो देखिएको छ भनेर डिटेलमा चर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईहरू यदि आफ्नो स्टकको एनालाइसिस चाहनुहुन्छ भने प्लिज कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ है। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज इन्डिसी चाहिँ सानो बेरिस क्यान्डल बनेको छ भने भोल्युम एभरेज भोल्युमभन्दा निकै कम आएको देख्न सकिन्छ र यसरी मार्केट घटिरहँदा मार्केटमा भोल्युम कम देखिनुलाई मार्केटमा लगानीकर्ताहरू इच्छुक छैनन् अथवा घटेको मूल्यमा बेच्नका लागि त्यति तयार छैनन् भन्ने बुझ्नुपर्छ। र यसरी मार्केट घटिरहँदा अब हामीले के कस्तो रणनीति बनाउँदा चाहिँ बढीभन्दा बढी फाइदा कमाउन सकिन्छ र आउँदा दिनहरूमा हामीले कस्तो रणनीति बनाउने भनेर छलफल गर्नुभन्दा पहिला म तपाईहरूलाई नेप्सेको सामान्य जानकारी गराउनेछु। आज मार्केट 12.84 अङ्कले घट्न गई 2676.15 अङ्कमा बन्द भएको छ र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयमा मार्केटमा केही बायरहरू एक्टिभ भएको देख्न सकिन्छ भने 11:50 पछि मार्केटमा लगातार सेलरहरू हाबी भएको देख्न सकिन्छ र मार्केट लोवर लो र लोवर हाईको फर्मेसन बनाउँदै घटेको देख्न सकिन्छ। तर अन्तिम आधी घण्टामा मार्केटमा केही बायर पनि एक्टिभ भएको देख्न सकिन्छ जुन हायर हाई र हायर लोको फर्मेसन बनाएको छ, सानो अङ्कले रिकभरी भएको देख्न सकिन्छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज अधिकांश सब इन्डेक्सहरू रेड भएको देख्न सकिन्छ भने केही इन्डेक्सहरू ग्रिन पनि भएका छन्, जस्तो फाइनेन्स 5 पोइन्टले भएको छ र त्यसै गरी इन्भेस्टमेन्ट पनि 0.78 ले भएको छ, म्यानुफ्याक्चर 71 ले ग्रिन भएको छ भने यो म्युचुअल फन्ड र अनि त्यसै गरी अदर पनि 2.23 पोइन्टले चाहिँ पोजिटिभ भएको देख्न सकिन्छ। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 92वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 138वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् र 13वटा कम्पनीका लगानीकर्ताले भने 13वटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा ENL, MLBSL, CIZ, BD86, NRN, HDL लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा SMBS, KKSC, LICN, SMH, NFS लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन्। र आजको मार्केटमा टप टर्नओभर भने NRN, HDL, Joshi, JFL, LICN को आएको छ भने top transaction HDL, Joshi, HRL, NRN, Dolti लगायतका कम्पनीको भएको छ र टप भोल्युम भने RMF2, NRN, Joshi, HDL, AKJCL लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 5 अर्ब 62 करोडभन्दा बढी टर्नओभर आएको छ र 1,15,23,003वटा किता सेयरको कारोबार भएको छ, जसमा 62,758 ट्रान्जेक्सन भएका छन् र 317वटा स्किपको कारोबार भएको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब टेक्निकली मार्केट के कस्तो देखिएको छ भनेर हामी नेप्सेको चार्टबाट नेप्सेको एनालाइसिस गर्नेछौँ र यसरी मार्केटलाई हेर्ने हो भने मार्केट के देखिन्छ त आजको क्यान्डललाई मात्रै हेर्ने हो भने आज सानो बेरिस क्यान्डल बनेको छ र त्यसै गरी भोल्युम एभरेज भोल्युमभन्दा निकै कम आएको छ है, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। भने अब हिजोको दिन मार्केटले के गरेको थियो, यो जुन तलबाट आएको जुन मेजर ट्रेन्ड लाइन थियो त्यसको ब्रेकडाउन भएको थियो, जुन कुरा हामीले हिजोको भिडियोमा कुरा गरेका थियौँ भने अर्को कुरा के भएको छ भने एउटा यो माइनर ट्रेन्ड थियो बजारको, त्यसमा चाहिँ ठ्याक्कै सपोर्ट लिएको थियो है हिजो। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँबाट मार्केट बढ्दै गर्दा एउटा हाई बनायो, त्यसपछि यो एरियामा सपोर्ट लियो, त्यसपछि यहाँ बढ्यो, अझ त्यही हाईको आसपास आएर रेसिस्टेन्स लिएर तल आयो भने ती दुईटा जुन लो एरिया छन् यिनीहरूलाई जोड्दाखेरि चाहिँ बन्ने एउटा जुन यो ट्रेन्ड लाइन थियो त्यसमा सपोर्ट एकचोटि यहाँनिर लियो, दोस्रोचोटि यहाँनिर लिएको थियो भने तेस्रोचोटि यहाँ आज ब्रेकडाउन गरेको देख्न सकिन्छ। र यसरी माइनर ट्रेन्डमा पनि के भएको छ त सर्ट टर्ममा पनि मार्केट नेगेटिभ भएको यहाँ देख्न सक्नुहुन्छ अथवा यसलाई चाहिँ ब्रेकडाउन गरेको छ। र यसरी मार्केटले ट्रेन्ड वाइज केही नेगेटिभ भइरहँदा र मार्केट घटिरहँदा अब तपाईहरूले कस्तो रणनीति बनाउन सक्नुहुन्छ भने अबको जुन यो नजिकै रहेको है, यो मैले डट डट लाइनले राखिदिएको छु, यो यसमा सपोर्ट लिएर इमिडिएट भोलि यहीँबाट फर्केर मार्केट बढ्छ भनेपछि तपाईहरूले बढ्छ र माथि जान्छ भने पनि नयाँ ट्रेडरहरूले न्यू बाईका लागि भने यसको ब्रेकआउटलाई चाहिँ हेर्नुपर्ने हुन्छ है। जुन 2780 को एरिया छ यसको ब्रेकआउट हेर्नुपर्ने देखिन्छ।
र यदि यो एरियाको पनि ब्रेकडाउन हुन्छ भने अर्को हाम्रो सपोर्ट 2600 को आसपासतिर रहेको छ र यो 2600 पनि ब्रेकडाउन हुन्छ भने त्यसपछिको हाम्रो 2450 को एरिया देख्न सकिन्छ। र यसरी लामो समयको यो ट्रेन्ड लाइन, मेजर ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेको, माथिल्लो एरियामा लामो समय रहेर डिस्ट्रिब्युट भएकोले केही करेक्सनमा जान्छ कि मार्केट भन्ने देखिएको छ। तर भोल्युम चाहिँ लगातार घटिरहेकोले चाहिँ यसको चाहिँ फेक ब्रेकडाउन भएर यो एरियाबाट इमिडिएट बढ्न सक्ने सम्भावना पनि उत्तिकै देखाइरहेको छ, जुन कुरा हामी भोल्युमबाट स्पष्टै देख्न सक्छौँ। र यसरी मार्केटले घटिरहँदा विभिन्न इन्डिकेटरहरूबाट के कस्तो देखिएको छ त्यो पनि हामी हेर्नेछौँ। र इन्डिकेटरहरूबाट हामीले हिजो पनि भनेका थियौँ मार्केट के देखिएको छ त नेगेटिभ नै देखिएको छ। र अब आज पनि मार्केट घट्दाखेरि झन् ती नेगेटिभलाई नै थप बल पुग्यो होला भन्ने आशा लिएका छौँ। र इन्डिकेटर हेर्नुभन्दा पहिला एकचोटि हामी हाइकेनासीबाट पनि मार्केटलाई हेरौँ। हाइकेनासीबाट मार्केटमा सेल सिग्नल भ्यालिड नै रहेको छ, भोल्युम घटिरहेको छ। जबसम्म यसरी रेड क्यान्डल बनिरहन्छ त्यतिन्जेलसम्म हामी सेलकै पोजिसनमा हुन्छ भने यदि यो एरियाबाट बढ्छन् र ग्रिन क्यान्डल बन्न थाल्छ भने, यदि यो एरियाबाट मार्केट बढ्छ र ग्रिन क्यान्डल बन्न थाल्छन् भने मात्रै हामी पोजिटिभ हुन सक्छौँ मार्केटका लागि हाइकेनासीबाट। र अब विभिन्न इन्डिकेटरहरूबाट मार्केट के कस्तो रहेको छ त्यो हेरौँ। र सबैभन्दा पहिला हामी एडीबाट हेरौँ। एडीबाट मार्केटलाई हेर्ने हो भने डिस्ट्रिब्युट देखिन्छ। त्यसपछि हामी बुलिन्जर ब्यान्डबाट हेरौँ। बुलिन्जर ब्यान्डबाट मार्केटलाई हेर्ने हो भने के देखिन्छ त बुलिन्जर ब्यान्डमा पनि लोअर ब्यान्डलाई पनि तल धकेलेको जस्तो देखिन्छ है। अब मिड ब्यान्डभन्दा तल आइसकेको थियो भने अब तल अझ यो लोअर ब्यान्ड हुँदै क्यान्डलहरू बन्न थाल्यो भने मार्केट अझै केही करेक्सनमा जान्छ कि भन्ने देखिन्छ। जस्तो सिनारियो तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ कि यहाँनिर पनि के भएको थियो, यो लोअर ब्यान्डमा सपोर्ट लिन्छ कि भन्ने थियो, पछि केही यसरी तल धकेलिँदै यसरी घटेको थियो भने त्यही सिनारियो यहाँ पनि देखिरहेको छ है। क्यान्डल ठ्याक्कै के कस्तो बनेको थियो सेम त्यस्तै त्यस्तै छ है। र यदि अब यो क्यान्डलहरू यसरी तल तल बन्दै जान्छन् भनेपछि केही नेगेटिभ हुन्छ, तर इमिडिएट यो एरियाबाट बढ्छ र यो जुन मिड ब्यान्डभन्दा माथि मार्केट जान्छ भने पोजिटिभ हुन्छ। त्यसैले तपाईँहरूले जबसम्म यो मिड ब्यान्डभन्दा तल रहन्छ त्यतिन्जेलसम्म वेट एन्ड सीमै बस्दा राम्रो हुने देखिन्छ। बुलिन्जर ब्यान्डबाट त्यस्तो पोजिटिभ भने मार्केट देखिएको छैन। त्यसै गरी हाम्रो अर्को इन्डिकेटर रहेको छ इचिमोको क्लाउड रहेको छ र इचिमोको क्लाउडबाट मार्केटलाई हेर्ने हो भने के आइसकेको छ त यो तल्लो ब्यान्डमा आएको छ। यदि भोलिको दिनमा यो तल्लो ब्यान्डमा सपोर्ट लिएर बढ्छ भने पोजिटिभ हुने हुन्छ भने यदि तल्लो ब्यान्डमा तल्लो जुन यो ब्यान्ड छ यसलाई पनि ब्रेकडाउन गरेर तल आउँछ, क्लाउडभन्दा तल मार्केट आउँछ भने केही नेगेटिभ हुने हुन्छ। र लामो समय यसरी भित्र साइडवेज बसेर यसरी तल आउँछ भनेपछि मार्केट केही साइडवेज जान सक्छ अथवा घट्छ भन्ने हुन्छ। तर भोल्युमलाई हेर्दा भोल्युमले यो घटाइलाई खासै बल पुग्ने तरिकाले चाहिँ मार्केट के गरेको छैन त पुसअप गरेको छैन। त्यसैले अझै पनि नेगेटिभ भन्दा पनि पोजिटिभ आशा राख्न सकिन्छ, तर पनि इन्डिकेटर वाइज हेर्ने हो भने अलिकति कमजोर देखिएको छ। र इचिमोको क्लाउड पछि हाम्रो अर्को महत्त्वपूर्ण इन्डिकेटर छ एमएसिडी र एमएसिडीमा के देखिएको छ त हिस्टोग्राम अझै नेगेटिभ एरियामा बनिरहेका छन्, अझै ठुलो ठुलो बन्दैछन् भने सेल सिग्नल भ्यालिड नै रहेको छ। र अब जबसम्म यसरी मार्केटले सेल सिग्नल भ्यालिड रहन्छ एमएसिडीमा त्यतिन्जेलसम्म वेट एन्ड सी, त्यस्तो पोजिटिभ देखिएको छैन एमएसिडीबाट पनि। र अब एमएसिडी पछि एमएफआई रहेको छ। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने आज अलिकति एकुमुलेट देखिन्छ है, स्मार्ट मनीले केही एकुमुलेट गरेको हो कि भन्ने देखिरहेको छ। र आरएसआईबाट मार्केटलाई हेर्ने हो भने आरएसआईमा पनि जुन स्ट्यान्डमा खसिरहेको थियो त्यो खसाइको स्ट्यान्ड चाहिँ अलिक रोकिएको जस्तो देखिएको छ, 43 को आसपास पनि आएको छ। अब यही 40 को आसपासमा सपोर्ट लिएर चाहिँ आरएसआईमा पोजिटिभ भाइब आउँछ भने हामीले पोजिटिभ पनि हुन सक्छौँ। र आरएसआईको सपोर्ट भनेको हाम्रो 35 को आसपासतिर पनि रहेको छ, अहिले 43 को एरियामा रहेको छ। र यो 40 को एरियाबाट पनि बढ्नु भनेको अप ट्रेन्डमै हो मार्केट भन्ने पनि सङ्केत दिन्छ। र 60 भन्दा माथि गयो भने मात्रै ट्रेडरले चाहिँ बाई गर्ने हो आरएसआई अनुसार। र अहिले समग्रमा मार्केटले स्ट्रेन्थ कमजोर गरेको छ भन्ने देख्न सकिन्छ। र अब मार्केटलाई विभिन्न इन्डिकेटरहरूबाट हेर्दा पनि त्यस्तो खासै पोजिटिभ भन्ने देखिएको छैन, यो कुरा तपाईहरूले बुझ्नुपर्ने हुन्छ। र अब विभिन्न इन्डिकेटरहरूबाट र अब तपाईहरूले मार्केटमा कस्तो रणनीति बनाउँदा चाहिँ बुद्धिमानी हुने देखिन्छ भने जस्तो हामीले यो इमिडिएट यही एरियाबाट मार्केट बढ्यो भने यो एरियाको ब्रेकआउट चाहिँ तपाईहरूले कुर्नै पर्छ, जुन 2680 को एरिया रहेको छ, सरी 2780 को एरिया छ।
यसको ब्रेकआउट कुर्नुपर्ने देखिन्छ। यदि मार्केट अझै घटेर तल आयो, यो जुन एरिया छ, यो एरिया है, योभन्दा पनि तल आयो भनेपछि के हुन्छ त मार्केट एउटा के थियो, हायर हाई र हायर लोको फर्मेसन बनाउँदै अगाडि बढेको थियो भने यदि यसलाई ब्रेकडाउन गर्छ भने के बन्छ त लो बन्छ है। त्यसपछि लोअर लो बन्छ। यहाँनिरको यो जुन हायर लो थियो यसलाई ब्रेकडाउन गर्नु भनेको मार्केटले आफ्नो क्यारेक्टर चेन्ज गर्यो भन्ने हुन्छ र त्यसपछि अझै करेक्सन मोडमा जान सक्छ है भन्ने बुझ्न सकिन्छ। र त्यसपछि मार्केटले जबसम्म एउटा हायर हाईको फर्मेसन बनाउँदैन त्यतिन्जेलसम्म तपाईहरुले के गर्नुपर्ने हुन्छ त वेट एन्ड सी गर्नुपर्ने हुन्छ। र अझै म तपाईहरुलाई के भन्छु भने मार्केट घटिरहँदा भोल्युममा चाहिँ खासै त्यस्तो इन्क्रिज नभएको अथवा भोल्युम एकदमै घटिरहेकोले चाहिँ मार्केटमा अझै पनि आशावादी चाहिँ हुन सकिन्छ। यही एरियाबाट हुन्छ अथवा कताबाट हुन्छ त्यो हुन सकिन्छ, तर इन्डिकेटरहरूबाट भने मार्केट त्यस्तो पोजिटिभ देखिएको छैन। र अब सब इन्डेक्सहरूको अवस्था पनि के कस्तो रहेको छ त्यो पनि हेरौँ। सबैभन्दा पहिला ब्याङ्किङलाई हेरौँ, ब्याङ्किङको अवस्था के कस्तो रहेको छ। ब्याङ्किङलाई हेर्ने हो भने ब्याङ्किङ आज पनि नेगेटिभ छ र यो एरियामा मैले हिजो पनि कुरा गरेको थिएँ, यो एरियाको ब्रेकडाउन भएको छ, तर हाम्रो सपोर्ट अझै एकदमै स्ट्रङली सपोर्ट छोडिसक्यो भनेर चाहिँ भन्न मिल्दैन है, किनभने अझै यो एरिया सपोर्ट गए। यदि अब ब्याङ्किङ सेक्टर भोलि पनि नेगेटिभ हुन्छ है, भोलि पनि नेगेटिभ हुन्छ अथवा घटेर तल जान्छ भनेपछि हामीले के बुझ्नुपर्ने देखिन्छ त ब्याङ्किङ सेक्टरमा चाहिँ सेलिङ आयो र त्यसपछि ब्याङ्किङ सेक्टर चाहिँ नेगेटिभ हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। यो एरियाबाट बढ्यो, एउटा हाई बनायो, त्यसपछि एउटा लो बनाएर अर्को हायर हाई बनाएको थियो भने यहाँनिर समग्रमा एउटा हेड एन्ड सोल्डर प्याटर्न बन्ने हो कि भन्ने देखिरहेको छ है ब्याङ्किङ सेक्टरमा यो डेली टाइम फ्रेममा, र यसले केही नेगेटिभ सङ्केत चाहिँ गरिरहेको छ, तर अझै पनि यो एरियाबाट इमिडिएट बढ्छ भनेपछि चाहिँ आशा राख्न सकिन्छ ब्याङ्किङ सेक्टरमा। र अहिलेका लागि banking sector wait and see देखिन्छ न्यू बाईका लागि, तर पुरानो छ भने त अब के गर्ने, ब्याङ्किङमा लगानीका लागि हो, होल्ड गर्दा नै ठिक छ है। र त्यसपछि ब्याङ्किङ सेक्टरपछि हाम्रो डेभलपमेन्ट ब्याङ्क रहेको छ। डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा सेलिङ यो अप्पर रिजेक्सन हुँदा नै अलिकति अप्पर रिजेक्सन हुँदैछ भन्ने कुरा गरेका थियौँ, तर भोल्युमलाई हेर्ने हो भने एकदमै कम आएको छ र सपोर्टको एरियामा पुगेको छ है। एउटा यो एरिया भनेको के हो त डेभलपमेन्ट ब्याङ्कका लागि सपोर्टको एरिया हो है। र त्यही एरियामा आएर के भएको छ त आज इन्डिसिजन क्यान्डल बन्यो, अप्पर रिजेक्सन सहितको सानो बेरिस क्यान्डल बनेको छ। यसलाई इन्भर्टेड ह्यामर पनि भन्न मिल्छ है आजको यो डेभलपमेन्ट ब्याङ्कमा। र अब भोलि चाहिँ डेभलपमेन्ट ब्याङ्क बढेर 5834 भन्दा माथि जान्छ, भोल्युम पनि त्यही अनुसार बढ्दै जान्छ भने तपाईँहरूले के गर्न सक्नुहुन्छ त स्टक हेरेर डेभलपमेन्ट ब्याङ्क हेर्न सक्नुहुन्छ। तर अब अन्य सेक्टर घटिरहँदा यो नै एकदमै राम्रो तरिकाले अगाडि बढ्छ भनेर दाबी भने गर्न सकिँदैन, तपाईँहरूले स्ट्राटेजी अनुसार गर्न सक्नुहुन्छ। र यसबाट इचिमोको क्लाउडबाट सरी यसरी फिबोनाचीबाट पनि हेर्ने हो भने के देखिन्छ त यो सेल सिग्नल दिइसकेकोले अब यो एरियामा 0.38 को एरियामा सपोर्ट लिएर नै बढ्न सक्ने एउटा सम्भावना हुन्छ। यदि यसबाट बढेन भने त्यसपछि 0.5 यो एरिया पनि स्ट्रङ रहेको छ, 0.5 र 0.618 को एरिया डेभलपमेन्ट ब्याङ्कलाई हेर्नुपर्ने हुन्छ यदि अप ट्रेन्डमै जाने हो भने। यदि यो एरियाभन्दा पनि तल जान्छ भने जुन 5490 भन्दा तल जान्छ भने यसले पनि क्यारेक्टर चेन्ज गरेर डाउन ट्रेन्डमा गयो भन्न मिल्छ है। अहिलेका लागि वेट एन्ड सी मैले भनिसकेँ, यो आजको क्यान्डलको हाई ब्रेकआउटमा चाहिँ स्टक हेरेर बाई पनि गर्न सकिन्छ। र त्यसपछि हाम्रो अर्को रहेको छ फाइनेन्स सेक्टर है। फाइनेन्स सेक्टर अलिकति के देखिन्छ त नेगेटिभ देखिन्छ, तर आज अलिक पोजिटिभ क्यान्डल बने तापनि भोल्युम खासै छैन, अझै नेगेटिभ छ। र हामीले यसरी फिबोनाचीबाट पनि हेर्ने हो भने अब करिब करिब सपोर्टको आसपासतिर आउन लागेको छ, यो सपोर्टमै छ। 0.5 भनेको स्ट्रङ सपोर्टको एरिया हो, यसपछि प्राइस एक्सनको सपोर्ट पनि छ। तर यहाँ सिनारियो के कस्तो बनेको छ भने यहाँ तलदेखि बढ्दै गयो, एउटा हाई बन्यो, त्यसपछि हायर लो बनेको थियो भने अहिले हायर हाई हुनुपर्नेमा लोवर हाई बनेकोले चाहिँ अब केही घट्छ कि भन्ने त्यो तरिकाले देखिएको छ। तर यो एरियाभन्दा माथि रहन्जेलसम्म 3190 भन्दा माथि रहन्जेलसम्म चाहिँ केही आशा राख्न सकिन्छ। भोल्युम पनि एकदमै ड्राई हुँदै गएकोले अब भोलिको दिनमा यदि आजको जुन क्यान्डल छ यसभन्दा माथि अथवा 3360-65 भन्दा माथि स्ट्रङली गयो भने मात्रै तपाईँहरूले चाहिँ किन्न सक्नुहुन्छ अथवा हेर्न सक्नुहुन्छ, नत्र भने त्यस्तो अहिले नै बाई गरिहाल्नुपर्ने सेटअप छैन फाइनेन्समा पनि है।
फाइनेन्स पछि हाम्रो अर्को माइक्रो फाइनेन्स रहेको छ। माइक्रोलाई हेरौँ, माइक्रोमा आज नेगेटिभ नै देखिन्छ र अबको सपोर्ट यो एरिया छ है, 4800 को एरियातिर हेर्न सक्नुहुन्छ है माइक्रो फाइनेन्सलाई। त्यतिन्जेलसम्म वेट एन्ड सी र भोल्युम अलि ड्राई हुँदै गइरहेको छ। र माइक्रो पछि हाम्रो अर्को रहेको छ हाइड्रो हेरौँ, हाइड्रोलाई हेरौँ। हाइड्रो के देखिएको छ त? हाइड्रोमा पनि यो इन्डिसिजन क्यान्डल बनिसकेपछि सेलिङ नै देखिन्छ र मैले हिजोको भिडियोमा पनि के भनेको थिएँ भने जुन यो एरिया छ यसको ब्रेकडाउन हुन्छ भने एकदमै नेगेटिभ हुन्छ र योभन्दा माथि रहन्जेलसम्म स्टक हेरेर वेट एन्ड सी गर्न सक्नुहुन्छ भनेको थिएँ र यो एरियाबाट बढ्दै गर्दा स्टक हेरेर पनि तपाईँले लगानी पनि गर्न सक्नुहुन्छ। र हाइड्रो भयो, माइक्रो फाइनेन्स भयो र हाइड्रो भयो अनि माइक्रो फाइनेन्स भयो, यिनीहरूको के हुन्छ भनेपछि स्टकहरू धेरै हुने र इन्डेक्स नेगेटिभ भइरहँदा, नेप्से नेगेटिभ भइरहँदा पनि ती कुनै स्टकहरू बुलिस ट्रेन्डमा हुने भएकोले स्टक हेरेर पनि तपाईँहरूले रणनीति बनाउन सक्नुहुन्छ हाइड्रोहरूमा। र हाइड्रो पछि हाम्रो अर्को इन्डेक्स रहेको छ म्यानुफ्याक्चर हेरौँ। म्यानुफ्याक्चरमा आज केही मोमेन्टम देखिन्थ्यो, तर जुन त्यो मोमेन्टम भनेको के को कारणले थियो त? एउटा बोनस घोषणा गरेको छ जुन एचडिएल हिमालयन डिस्टिलरी र त्यसमा राम्रो बाइङ थियो भने त्यही इफेक्ट यसमा देखिएको छ। र जुन यो एरिया अहिले समग्रमा भन्ने हो भने म्यानुफ्याक्चर त्यति पोजिटिभ छैन, तर वान क्यान्डल बेसिसमा बाई दिए पनि अप्पर रिजेक्सन भएकोले वेट एन्ड सी र म्यानुफ्याक्चरमा सबैबाट पोजिटिभ हुन्छ र यो एरियाको ब्रेकआउट हुन्छ भनेपछि 6910-15 भन्दा माथि जान्छ भने त्यसपछि मात्रै तपाईँहरूले बाईका लागि हेर्न सक्नुहुन्छ। अहिले भने त्यस्तो खासै राम्रो देखिएको छैन, समग्रमा वेट एन्ड सी है। र म्यानुफ्याक्चर पछि हाम्रो अर्को रहेको छ अदर सेक्टर हेरौँ। अदर सेक्टर पनि लामो समय नेगेटिभ नै रहेको छ र आज पनि केही ग्रिन क्यान्डल बने पनि यो एरिया जुन 2000 को एरियालाई ब्रेकडाउन गरेको थियो भने त्यसलाई रिटेस्ट गर्न गएको जस्तो देखिन्छ, खासै पोजिटिभ छैन है, भोल्युम पनि छैन। र त्यसपछि अदर सेक्टर पछि हाम्रो इन्भेस्टमेन्ट सेक्टर रहेको छ। इन्भेस्टमेन्ट सेक्टरलाई हेर्ने हो भने इन्भेस्टमेन्ट सेक्टरमा आज पोजिटिभ क्यान्डल बनेको छ, भोल्युम पनि केही आएको छ र यही एरियाबाट इन्भेस्टमेन्ट सेक्टर बढ्छ भने त ठिकै हो, तर यो एरियाको ब्रेकडाउन भएको थियो त्यसलाई रिटेस्ट गर्न गए जस्तो देखिएको छ। र अब भोलिको दिनमा जुन आजको क्लोजिङ छ 104 भन्दा माथि जान्छ, भोल्युम पनि त्यही अनुसार एग्रेसिभ बढ्दै जान्छ भनेपछि इन्भेस्टमेन्ट सेक्टरको स्टक हेर्न सक्नुहुन्छ, नत्र भने खासै त्यस्तो पोजिटिभ देखिएको छैन। र आजको क्यान्डलको लोलाई ब्रेकडाउन गर्छ भने त अझै नेगेटिभ हुने देखिन्छ र यो तल्लो एरियासम्म पनि आउने सम्भावना चाहिँ देखाइरहेको छ है। इन्भेस्टमेन्ट सेक्टरले त्यस्तो पोजिटिभ पनि भइसकेको छैन, वेट एन्ड सी देखिन्छ। र इन्भेस्टमेन्ट सेक्टर पछि हाम्रो अर्को रहेको छ ट्रेडिङ सेक्टर रहेको छ है। र ट्रेडिङ सेक्टरलाई हेर्ने हो भने ट्रेडिङ सेक्टर अब दुईटा स्टक छ, मैले हिजो पनि भने यसमा विशाल बजारमा तपाईँहरूले प्रफिट छ भने प्रफिट बुक गर्दा पनि हुन्छ। र अब अहिलेलाई अब यो एरिया अर्ली एउटा नजिकको सपोर्ट रहेको देख्न सकिन्छ र यो एरियाको ब्रेकडाउन भयो भने त्यसपछि यो तल्लो एरियासम्म पनि आउन सक्ने सम्भावना हुन्छ र माथिल्लो एरियामा रोकिएर डिस्ट्रिब्युट भएर हो कि भन्ने चाहिँ देखिरहेछ है ट्रेडिङ सेक्टर। र त्यसपछि हाम्रो ट्रेडिङ सेक्टर पछि अर्को सेक्टर रहेको छ नन लाइफ हेरौँ। नन लाइफलाई हेर्ने हो भने नन लाइफ इन्सुरेन्स पनि त्यस्तो खासै पोजिटिभ छैन, नेगेटिभ नै देखिन्छ। र अब अहिले के आएको छ त यो सपोर्टको एरियामा आएको छ र स्ट्रङ भोल्युम सहित ग्रिन क्यान्डल बन्छ भने हेर्ने हो, नत्र भने त्यस्तो खासै पोजिटिभ देखिएको छैन है। र अब लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्सलाई पनि हेर्दाखेरि लाइफ इन्सुरेन्समा पनि केही सेलिङ नै देखिन्छ है, त्यस्तो खासै राम्रो देखिएको छैन। र अहिले समग्र इन्डिकेटरबाट मार्केटलाई हेर्ने हो भने पनि नेगेटिभ नै देखिन्छ। अनि सब इन्डेक्सहरूलाई पनि हेर्ने हो भने मार्केट अलिक दबावमै रहेको देख्न सकिन्छ र नेप्सेलाई पनि हेर्ने हो भने के देखिएको छ त अलिक दबावमै देखिन्छ। र यदि इमिडिएट यो एरियाबाट बढिहाल्यो भने पनि तपाईँहरूले अब के गर्नुपर्छ त यो एरियाको ब्रेकआउटमा मात्रै न्यू इन्ट्री गर्दा चाहिँ एकदमै बुद्धिमानी हुन्छ है, जुन 2780 भन्दा माथि गएपछि, नत्र भने यो एरियामा अप एन्ड डाउनमा चाहिँ अब त्यस्तो खासै राम्रो हुने देखिँदैन। र अब यदि भोलिको दिनमा है, भोलिको दिन विशेष हुने देखिन्छ मार्केटका लागि, यो एरियाको ब्रेकडाउन हुन्छ भने त्यसपछि भोल्युम पनि केही बढेर आउला र अलि नेगेटिभ हुने पनि देखिन्छ मार्केट। र यदि यो एरियाबाट स्ट्रङली भोल्युम एकदमै राम्रो आयो, एभरेजभन्दा माथि आयो र केही आजको क्यान्डलको हाईलाई ब्रेकआउट गर्यो भने वान क्यान्डल बेसिसमा केही बाई सिग्नल आयो भनेर चाहिँ भन्न सकिन्छ है। हस् त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।